हेर्न अति आवश्यक पनि छ। त्यसकारणले हामी रहनेछौँ कार्यक्रमको अन्तिम समय। जोरदार ताली यहाँहरू सबैजनाको। र उहाँहरू यहाँ आइरहँदाखेरि उहाँको कुराहरू हामी पक्कै पनि सुन्ने नै छौँ, उहाँहरूको विचारहरू सुन्ने नै छौँ। र त्यस कारणले गर्दा अहिलेको समय म उहाँहरूलाई नै समर्पित गर्दै म यहाँबाट केही समय बिदा हुन्छु। हामी सबैजना एकदमै ध्यानपूर्वक रहनेछौँ, यताउता बोलाउने छैन। अब थोरै समय मात्रै हामी यहाँ रहनेछौँ। Thank you.
यस मञ्चमा पाल्नुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म राजेश पोर्तेलको तर्फबाट नमस्कार टक्राउन चाहन्छु। गत भदौ 23 र 24 गते जुन जेन्जी आन्दोलन भएको थियो, सरकारको जुन अन्याय अत्याचार, सरकारले जुन हामीमाथि गरेको अन्याय अत्याचारको विरुद्ध एउटा मुद्दा लिएर, आवाज लिएर हामी सम्पूर्ण जेन्जी पुस्ताहरूले गरेको आन्दोलनमा म पनि समावेश भएको थिएँ र दुर्भाग्यवश भनौँ मैले मेरो एउटा बायाँ खुट्टा पूर्ण रूपमा गुमाउनु पर्यो र मेरो दायाँ खुट्टामा पनि त्यही आन्दोलनमा एउटा आवाज, सरकारले जुन हामीमाथि गरेको अन्याय अत्याचार र ती कलिला भाइ बहिनीहरू स्कुल ड्रेसमा जुन मारिएको थिए तिनीहरूमाथि अन्याय भएको छ र तिनीहरूमाथि जति पनि एउटा आवाज लिएर गएका छन् उनीहरूमाथि गोली नबर्साउ सरकार भनेर चाहिँ एउटा आवाज लिएर जाँदा म पनि स्वयं घाइते भएँ र एउटा मृत्युको मुखबाट बाँच्न सफल भएँ भनौँ। त्यही सिलसिलामा सरकार ढल्यो, विभिन्न देशका संरचनाहरूमा आगलागी भयो, क्षति भयो। त्यो पक्कै पनि एउटा धेरै दुःखद घटना भयो र 75-76 जनाले हाम्रो ती कलिला भाइ बहिनीहरू साथै जेन्जी पुस्ताका युवाहरू शहीद हुनुभयो र हजारौँको सङ्ख्यामा घाइतेहरू हुनुभयो। यो एकदमै दुःखद थियो। त्यही सिलसिलामा म हस्पिटलमै हुँदा हुँदै गर्दाखेरि मेरो हस्पिटल पुऱ्याइसकेपछि 25-26 घन्टा पछाडि होस आयो र त्यसकै केही दिन पछाडि मलाई म त्यस्तो ठिक त भएको थिइनँ, त्यही पनि सरकार ढल्यो, तिमीहरूले गरेको आन्दोलन सफल भयो, बधाई छ। डक्टरहरूले पनि मलाई भन्नुभयो, म आइसियुमै थिएँ र भन्नुभयो भाइ तपाईँहरूको जस्तो वीर युवाहरू एउटा ज्यानको पर्वाह नगरिकन आन्दोलनमा जानुभयो र त्यो जायज पनि थियो। हामीले आफै जायज भनेको होइन, ती ठुला पढे लेखेको डक्टरहरू जो यत्रो यत्रो शल्यक्रिया औषधि उपचार गर्ने डक्टरहरू पक्कै पनि केही अन्जान, केही जानेको नबुझेको थिएन होला, तर उनीहरूले पनि समर्थन गरेर के भन्यो भने मसँगै 150 जना घाइतेहरू हुनुहुन्थ्यो र मेरो अवस्था चाहिँ अलिक जटिलै थियो र मलाई आइसियुमै आएर भन्नुभयो बधाई छ तपाईँलाई, तपाईँहरूको जुन आन्दोलन गर्नुभएको थियो त्यो सफल भयो, अब तपाईँहरू आशावादी रहनुहोस् कि तपाईँहरूको माग यो जुन अन्तरिम सरकार बनेको छ 6 महिनाको, त्यसले उनीहरूले तपाईँहरूको मागलाई समर्थन गर्दै सम्पूर्ण तपाईँहरूको साथी जे जति 76 जना 75-76 जना आन्दोलनमा होमिँदा ज्यान गुमाउनु भएको थियो, तपाईँ लगायत तपाईँको साथीहरूलाई अवश्य न्याय मिल्छ र एउटा तपाईँहरूको यो जुन एउटा माग थियो त्यो मागलाई व्यावहारिक रूपमा परिणत गराइन्छ र तपाईँहरूले न्याय पाउनुहुन्छ भनेर एउटा आश देखाउँदाखेरि मैले हस्पिटलको बेडबाटै पनि एउटा भिडियो बनाएर हालेको थिएँ। भिडियो बनाएर भन्दा पनि पत्रकार साथीहरू आउनुभएको थियो र सुशीला कार्कीलाई के आह्वान गरेको थिएँ भने रुँदै त्यति बेला म एकदमै आफ्नो खुट्टा नदेख्दाखेरि मार्मिक पनि भएको थिएँ र आफ्नो आमा आफ्नो छोरीलाई छेउमा चाहिँ आफू त्यस्तो अवस्थामा छेउमा देख्दा र त्यो क्यामेरा त्यो साह्रो क्वेसनहरू गरिँदाखेरि एकदमै मार्मिक भएर के भनेको थियो भने एउटा हिजोको हामीले आन्दोलन सफल भएछ, मैले त प्रत्यक्ष देखिनँ, न मलाई मोबाइल फोन दिएको थियो न केही न है, त्यही पनि डक्टरहरूले जुन कुरा सुनाउनु भयो एकदमै खुसी लाग्यो। एक त महिला प्रधानमन्त्री, अब देशमा पहिल्यैदेखि सबै छोरा मान्छे नै प्रधानमन्त्री, एउटा जेन्ट्स मात्रै प्रधानमन्त्री भइआएको देशमा एउटा ती आमाले चाहिँ अब पक्कै पनि हामीलाई न्याय दिनुहुनेछ र भोलिको दिनहरूमा हाम्रो के कति मागहरू थिए ती सबै सुनिश्चित गरेर अगाडि बढाउनु हुनेछ भन्दै मैले रुँदै र हामीलाई त्यो सरकारले जसरी दमन गरेको छ, जसरी 76 जनाले ज्यान गुमाएको छन् ती भाइ बहिनी, कलिला भाइ बहिनीहरूले र म जस्तो हजारौँ युवाहरू घाइते भएको छन्, उनीहरूलाई न्याय त दिनुपर्छ, तर न्याय कसरी दिनुपर्छ भने तिनीहरूलाई त्यो सत्ताबाट लखेटेर मात्रै हुँदैन, राजीनामा मात्रै दिएर हुँदैन, सत्य तथ्य के हो घटना, त्यसको घटना के हो, सत्य तथ्य सबै कुराहरू खोज तलास गरिकन तिनीहरूलाई पनि सजाय हुनुपर्छ 75-76 जनालाई भन्ने मेरो माग थियो। त्यो मैले हस्पिटलको बेडमा कसैले मलाई नसिकाइकन मैले मेरो त्यो मनबाट निस्केको कुरा थियो। तर त्यो आशा थियो, महिनौसम्म त्यो आशमै म बसिराखेँ। एउटा बन्द कोठामा न हिँडडुल गर्न सक्थेँ न बाहिर आफ्नो कुराहरू राख्न सक्थेँ। तर चासो चाहिँ एकदमै थियो, त्यो देश कुन मोडमा अब जाने हो, के साँच्चै घाइतेहरूको सपना र हाम्रो जेन्जी पुस्ताले गरेको त्यत्रो विद्रोह सफल हुन्छ त कि हुँदैन? दिन रात चासो थियो। म दिन बित्दै गयो, हप्ता बित्दै गयो, महिना बित्यो, तर न्याय पाएनौँ हामीले। ती 75-76 जनाले न्याय पाएनन् होला। कतिजनाले तीमध्ये कतिजना घाइतेहरू त शहीदै घोषणा पनि गर्नु भएन रहेछ, गरिएन रहेछ। कति 45 जना मात्रै शहीद घोषणा गरिएछ। र अहिलेसम्मको अवस्था हेर्दाखेरि खोइ त ती खुलेआम स्कुल ड्रेसमा हत्या गर्ने हत्याराहरू अहिले गुन्डामा गुन्डु भेला गरेर जगमाउँदै बसिरहेका छन्, अझ बलियो हुँदैछन् उनीहरू। तर हामी जो आन्दोलन गरेर हामीले एउटा अन्तरिम सरकार बनायौँ, सुशीला कार्कीलाई नेपालकै पहिलो महिला प्रधानमन्त्री बनायौँ, खोइ त अहिले न्याय पाइरहेका छैनन् ती शहीदहरूले। र म एक स्वयं घाइते भएर पनि मैले अहिलेसम्म सरकारबाट, हाम्रो सरकारबाट के कति हामीले बनाएको सरकारबाट धेरै आशाहरू थियो, तर म एउटा घाइते भएर अहिलेसम्म सरकारबाट एउटा साधारणभन्दा साधारण औषधि पनि पाइरहेको छैन। अवस्था त्यस्तो छ। र अहिलेको विषयमा के हो भने हाम्रो माग अहिलेसम्म पनि निरन्तर हामी मागमै छौँ। यो चुनाव गराउने अहिलेको सरकारले के यो बल प्रयोग गरेर भए पनि चुनाव गराएरै छोड्ने, जसरी पनि चुनाव हुन्छ भन्ने खालको कुरो रहेछ, कुरो सुन्नमा आइरहेको छ। तर के हो भने जबसम्म हाम्रो शहीदहरूले न्याय पाउँदैनन्, हाम्रो माग सुनिश्चित हुँदैन, जुन जे जति पनि हाम्रो जेन्जी पुस्ताहरूको मागहरू थिए र ती खुलेआम हत्याराहरूलाई कारवाही गराइँदैन, तबसम्म हामी त्यो चुनावी माहौलमा जाँदैनौँ। र अहिलेसम्म हाम्रो के हो भने विचारधारा भनेको यो अहिले विभिन्न जेन्जीहरूले पार्टी खोल्ने हरेक कुराहरू भइरहेको सुन्नमा आइरहेको, तपाईँहरूले पनि सुन्नुभएको छ होला। तर कुरा के हो भने जबसम्म हामी जे जति पनि जेन्जी पुस्ताहरू छौँ एकजुट भएर के लागि परिराख्ने छौँ भने हाम्रो जे जति पनि जेन्जी पुस्ताहरूको माग थियो त्यो यो अन्तरिम सरकारले नै चाहिँ सुनिश्चित गराइदियोस् र जे जति पनि शहीदहरू छन् तिनीहरू न्याय दिउन् र हामी जस्तो घाइतेहरूको म सँगसँगै मेरो परिवार छन्, मेरो बुवा सानै हुँदाखेरि बित्नु भएको, मेरो सानो 7 वर्षको छोरी चाहिँ उसको भविष्य के हो त? खोइ त सुनिश्चित गरिएको। हामीले बनाएको सरकारले बुझ्दैन भने भोलि गएर अर्को सरकार आएपछि हाम्रो भावनाहरू बुझ्छ भन्ने कसरी अपेक्षा राख्नु हामीले? त्यसै गरी म यस मञ्चमा आएर सबैजनालाई आह्वान के गर्न चाहन्छु भने र म के देखाउनको लागि यहाँ धरानसम्म एउटा पैसाले टेक्दै आएँ भने हिजो जे जति पनि तपाईँहरूबाट मेरो अग्रज आमा बुवाबाट गलत मान्छेलाई सही ठाउँमा पुऱ्याउनु, ठाउँ सही हो, एउटा प्रधानमन्त्री बनाउनु, प्रधानमन्त्री जस्तो पदमा राख्नु, पुर्याउनु, सही नेतृत्व गर्ने मान्छेलाई पुऱ्याएको भए आज यस्तो हालत हुँदैन थियो होला हाम्रो सायद। र म तपाईँहरू सबैजनालाई के आह्वान गर्न चाहन्छु भने चुनाव नजिकिँदैछ, चुनाव नजिकिँदै गर्दाखेरि कस्तो मान्छेलाई भोट दिने, कस्तो व्यक्तिहरूलाई भोट दिने? अब त्यही पुरानो दल, त्यही पुरानो दलहरूलाई फेरि तपाईँहरूले जिताएर त्यही ठाउँमा पुर्याउनु भयो भने भोलि के विश्वास छ कि तपाईँको छोराछोरीहरू पनि यदि म जस्तो र यो भाइ जस्तो सनातन ढकाल सनातन भाइहरू जस्तो घाइते हुँदैनन्। अहिले ऊ बिचरा पढ्दै गरेको यो अहिले प्रश्न बोल्नसम्म पनि सक्दैनन्, म हिँड्न सक्दिनँ। हिजो एक लबेटो नआइकन सानो उमेरमा बुवा खसे पनि एउटा एक महिला एउटा आमाले चाहिँ मलाई एक लबेटो नकुटिकन यत्रो बनाउँदा गर्दाखेरि आज यो देशमा यो ठुलो बडो बनाउँदाहरू यो जे जति पनि सरकारमा बसेको भ्रष्ट नेताहरूले आज मेरो यो हालत बनाइदिँदाखेरि त्यो एउटा आमाको भावना कस्तो भएको होला। आमा रुन्छन्, के भयो छोरा, तँलाई मैले एक्लाबाट नकुटिकन यस्तो हुर्काएको थिएँ, तेरो बाउ उयो नभए पनि, तर आज देशले हेर्दा तेरो स्थिति कस्तो बनाइदियो। आमा टाउको ठुमाउँदै रुन्छन्, हिजो हामीले नै भोट हालेर तिनीहरूलाई त्यहाँ पुऱ्याएको हो नि, तर मेरो छोरालाई यस्तो गर्छ, यस्तो हुन्छ, हामीमाथि नै अन्याय अत्याचार हुन्छ भनेर थाहा पाएको भए म तिनीहरूलाई भोट हाल्दिनँ थिएँ भन्छ। अब मेरो आमाको त चेतना खुलिसक्यो, ती पुरानो दलहरूलाई भगाउँ भन्ने भगाउँ, तिनीहरू पुरानै दलहरूलाई चाहिँ त्यहाँ अगाडि अग्रसर बनाएर उनीहरूको अगाडि पछाडि हिँडेर त्यो ठाउँसम्म, त्यो हामी देशको नेतृत्व गर्ने ठाउँसम्म पुर्याउँदैनन् भन्ने एउटा अठोट लिइसकेन्। तर अब के हो भने म र यी भाइहरू जस्तो देशको यो होनार युवाहरूलाई चाहिँ भोलि गएर यस्तै हाम्रो जस्तै अवस्था नहोस् भन्नको लागि तपाईँहरूले अब तपाईँहरूको हातमा छ, तपाईँहरूले सही नेतृत्व गर्ने मान्छेलाई त्यो ठाउँसम्म पुर्याउनु पर्यो। यो पुरानो दल, पुरानो भ्रष्ट नेताहरूलाई फेरि पनि अवसर नदिनु होला। त्यही सिलसिलामा म यो थोरै जेन्जी परिवर्तनको बारेमा बोल्न चाहिरहेको छु। पहिल्यैदेखि यो जुन मेरो भिडियोहरू हेर्नुभएको थियो, उहाँहरूको टिम आएर बारम्बार मसँग भेट्ने, सहानुभूति दिने, तपाईँ अब देशको लागि यस्तो बलिदान दिनुभयो, एकदम राम्रो कुरा हो, हिम्मत नहार्नु, हिम्मत गर्नु, अगाडि बढ्नु, तपाईँको साथमा हमेसा हामी छौँ, साथ छौँ भन्ने खालको एउटा साथ सपोर्ट पहिल्यैदेखि दिइराख्नु भएको थियो। र म उहाँहरूलाई फलो गरेर एकदम उहाँहरूले गरेको राम्रो काम तपाईँहरूलाई त यथार्थ थाहा नै होला कि इलाममा कति क्षतिग्रस्त भयो योभन्दा अगाडि बाढी पहिरोबाट। उहाँहरूले प्रत्यक्ष उहाँहरूको टिमले ती चामल लाँदै गरेको र घाइते त्यो जति पनि लास बोक्दै गरेको हरेक भिडियोहरू त तपाईँले त्यो जेन्जी युनाइटेडको अफिसियल भिडियोमा हेर्न सक्नुहुन्छ र मैले पनि प्रत्यक्ष हेरिरहेको थिएँ, बुझिरहेको थिएँ। त्यसरी नै उहाँहरूले मलाई निमन्त्रणा गर्नु के गर्नुभयो भने तपाईँ पनि एउटा घाइते युवा हो र देशको अवस्था कस्तो थियो, हिजो किन आन्दोलनमा मिसिन जानुभयो त, तपाईँ घर परिवार भएको मान्छे किन जानुभयो, के कारणले गर्दा जानुभयो, गुनासोहरू के थियो त सरकार समक्ष, तपाईँ त्यहाँ आएर बोल्नुपर्छ, देखिनुपर्छ र प्रत्यक्ष देखिसकेपछि मात्रै मान्छेले हाम्रो भावनालाई अझ बुझेर अगाडि बढ्नुहुन्छ भन्ने खालको एउटा कुरा गर्नुभयो। र म यहाँसम्म आएर चाहिँ मेरो यो जे जति पनि मैले भोगेको पिर व्यथा र भोलि गएर भोलिको दिनहरूमा तपाईँको छोराछोरीहरूले चाहिँ ती दिनहरू भोग्नु नपरोस्, अग्रिम सचेत रहनुहोला। र हामी यी सनातन भाइ जस्तो म जस्तो युवाहरूको चाहिँ भविष्य अन्यलमा पारेर र जुन एउटा सही आवाज लिएर जाँदाखेरि पनि देशमा भ्रष्टाचार गर्न पाइँदैन, जुन लाइफस्टाइल उहाँहरूको छोराछोरीले बिताइराख्नु भएको छ, हामीलाई चाहिँ एउटा साधारणभन्दा साधारण जिन्दगी बिताउन पनि अहिले 20-30 हजारमा खाडीमा गएर धेरै युवाहरू गएर रोजगारीको सिलसिलामा गइराख्नु भएको छ। धेरै कम्तीले साधारण जीवन बिताउन पनि धेरै गाह्रो परिरहेको छ, तर खोइ त त्यो बुझेको। तर फेरि पनि उहाँहरूले के गर्नुहुन्छ भने त्यही पुरानै दललाई, पुरानै नेताहरूको अगाडि पछाडि हिँडिरहेको देख्दा आज धेरै दुःख लाग्छ। त्यसै गरी यो जेन्जीको पनि अहिले के भइरहेको छ भने तपाईँहरूलाई त थाहा नै होला, फल्ना जेन्जी जुन हामी हिजो त्यो मैदानमा गएर चाहिँ एउटा सडकमा उत्रेर एकजुट भएर चाहिँ जेन्जी पुस्ताहरू अब चाहिँ चुप लाग्नु हुँदैन, अब नो मोर करप्सन, अब धेरै भयो भ्रष्टाचार, हामीले धेरै भ्रष्टाचारीहरूले गर्दाखेरि धेरै दुःख पाइसक्यौँ, अन्याय भयो भनेर एउटा आवाज लिएर गएको थियौँ। तर त्यो आवाज पनि जुन एकमुष्ट भएको थियो, तर बिचमा गएर खण्ड खण्डमा विभाजित, कोही धेरै चलखेलहरू भयो, कोही राजाप्रतिको जेन्जी, कोही एमालेको जेन्जी भनेर त यहाँहरूले छ्यापछ्याप्ती सुन्नुभयो होला। त्यही विषयमा हिजो गएर म पनि धेरै अन्यलमा थिएँ कि ला अब हिजो गएर त्यत्रो आन्दोलन गरियो, सरकार ढालियो र हाम्रो मागहरू अब त सुनिश्चित हुन्छ होला भन्ने एउटा आशा बोकेको थियो, तर बिचमा गएर त्यो कता कता नराम्रो लाग्न थाल्यो। त्यस पछाडि फेरि जे जति पनि उयोहरू छ सबै कुराहरू बुझ्नको लागि म स्वयं घाइते नै भए पनि काठमाडौँ गएँ, के हुँदैछ त, के चल्दैछ त, यो यस्तो हाम्रो यो योगदान चाहिँ किन खेर गइरहेको छ त आज आएर। हिजो त हामी त्यो राजावादी, राजा ल्याउने यो एमालेको जेन्जी भनेर त लडेको थिएनौँ, एउटा सबैजनाको भावना त एउटै थियो, रोडमा जाने हिजो प्रदर्शन गर्दाखेरि त नारा एउटै थियो, तर बिचमा आएर किन अलग अलग भयौँ त हामी भनेर बुझ्दाखेरि त्यहाँ सबैजना जेन्जीको यो एउटा सफल विद्रोहलाई चाहिँ भड्काउनको लागि सबैजनाहरू सम्पूर्ण ठाउँबाट सम्पूर्ण आफूले जे जे सकिन्छ यो आन्दोलनलाई चाहिँ एउटा नराम्रो बाहिर समाजमा नराम्रो जाओस् भनेर सबैजना लागि परिराख्नु भएको रहेछ। र कतिले भन्छन् जेन्जीले यो 100वटा पार्टी खोलेछ, जेन्जीहरू अब काम छैन, उनीहरू सकिने काम उनीहरू आफै गर्दैछन्, अलग अलग भइरहेको छन्, जेन्जी जेन्जीमै मेलमिलाप छैन भन्ने खालको कुरो सुन्यो। तर यहाँहरूलाई के यथावत होस् कि हामी हिजो पनि अलग अलग भएर लडेको थियौँ र अलग अलग भएर लडेको भए त्यो सरकार ढाल्न सक्ने थियौँ पनि होला। र अब आउँदो दिनहरूमा पनि हामी अलग अलग छैनौँ। जम्मा जम्मी अहिले जेन्जीले पार्टी खोलेको भनेको चारवटा होला। चारवटामा पनि के छ भने हाम्रो माग धारणा जुन पहिला जेन्जीको थियो त्यो रोडमा जाँदाखेरि आन्दोलन गर्दाखेरि सबै एउटै हो। विविध कारणहरूले गर्दाखेरि हामी एकजुट हुन सकेको छैनौँ, तर अन्त्यमा गएर भनेको हाम्रो एकजुट भएर नै अगाडि बढ्ने हो। हाम्रो माग एजेन्डा धारणाहरू सबै एउटै हुन्। काठमाडौँ गएँ, काठमाडौँ जाँदाखेरि गइसकेपछि यहाँ सम्पूर्ण मैले अन्य साथीहरूसँग पनि सोधेँ, तपाईँ घाइतेहरूलाई जेन्जीको यो जुन अगुवा भनाउँदोहरू छन्, यो कोही पार्टी खोल्ने कोही के गर्ने, अब कसरी जाँदाखेरि ठिक होला, हामी जस्तो घाइतेहरूलाई चाहिँ कसरी न्याय मिल्ला त? अब कतै हिजोको जनआन्दोलन जस्तै अन्य अन्य जनआन्दोलन जस्तै केही स्वार्थी मान्छेहरू मात्रै त्यो ठाउँमा पुगेर हाम्रो बलिदान त त्यसै खेर जाने होइन भन्ने खालको एउटा जति पनि घाइतेहरू थिए घाइतेहरूसँग भेटेँ, वार्ता गरेँ, कुराहरू गरेँ, शहीदको परिवारसँग कुरा गरेँ र हामीले के निष्कर्षण गऱ्यौँ भने अब अहिले सरकार अन्तरिम सरकारले जे जसरी भए पनि बल प्रयोग गरेर भने हामी निरन्तर माग गरिरहेका पनि अहिले पनि शहीदका परिवारहरू त्यो रोडमा बसेर कोही अनसन बसिराख्नु भएको छ त कोही बारम्बार त्यो न्यायको ढोका ढकढकाइराख्नु भएको छ। तर पनि हामीले बनाएको अन्तरिम सरकारले नै माग सुनवाई भन्नु नगरिसकेपछि भोलि गएर अर्को सरकारले के गर्छ त? अब यो चुनावी माहौलमा जसरी भए पनि लाने कुरो छ सरकारले, के गर्ने? हामी जे जति पनि घाइते छौँ सबैजनाले कसरी चाहिँ न्यायको बाटो कसरी खोज्ने भन्ने खालको एक खालको सल्लाह गरियो र सबैजना जति पनि घाइते थिए, शहीदको परिवारहरू थिए, अब भोलि गएर चुनावै हुन्छ, चुनावी माहौलमै जाने भयो भने हामी पनि एउटा घाइतेहरू सबै एकजुट हुनुपर्छ र हाम्रो यो मागलाई चाहिँ पुरा गर्नुपर्छ जसरी पनि भन्ने खालको कुरो लिएर एउटा पार्टी दर्ता गऱ्यौँ। पार्टीको नाम रहेको छ राष्ट्रिय परिवर्तन पार्टी। हिजो देशले पनि देशको सम्पूर्ण युवाहरू पनि त्यही परिवर्तनकै लागि होमिनु भएको थियो र हामीले अङ्गभङ्ग भएको जति पनि शहीदहरू भएको थियो ती पक्कै पनि परिवर्तनै खोजेर अगाडि बढ्नु भएको थियो र त्यस पार्टीको नाम पनि हामीले राष्ट्रिय परिवर्तन पार्टी नै भनेर हामी अगाडि बढिरहेको छौँ। अहिले हाम्रो चुनाव चिन्ह रहेको छ बाँसुरी। र म यहाँहरूलाई के यथार्थ गराउन चाहन्छु भने हिजोको आन्दोलनमा जसरी शहीद परिवारहरूले अहिले पनि न्याय पाएको छैनन् र हामी यो माहौलमा चुनावी माहौलमा जाने हाम्रो केही धारणै थिएन, सोच विचारै छैन। तर यदि सरकारले जबरजस्ती हामीलाई त्यो माहौलमा धकेल्छ भने हामी त्यही प्रक्रियाबाट अगाडि बढ्छौँ भनेर त्यो पार्टी खोलिएको हो। र हिजोको चाहिँ जति पनि शहीदहरू जस्तो एउटा इतिहासको पानामा हाम्रो योगदानहरू इतिहासको पानामा मात्रै सीमित नगरियोस्, हामी भोलि जे जति पनि घाइते र शहीदहरू थियौँ उनीहरूलाई चाहिँ एउटा ती इतिहासमा मात्रै सीमित नराखिकन एउटा व्यवहारिक परिवर्तन, उनीहरूको माग के थियो, धारणा के थियो, एउटा देशलाई कुन बाटोमा लैजाने थियो धारणा, त्यस धारणाहरूलाई व्यवहारिक रूपमा परिवर्तन गराउने धारणा सोच विचार लिएर हामीले त्यस राष्ट्रिय परिवर्तन पार्टी नाम लिएर एउटा बाँसुरी चुनाव चिन्ह लिएर भोलि यदि सरकारले चुनावी माहौलमै धकेल्यो भने हामी त्यसबाट पनि अगाडि बढ्नेछौँ। यहाँहरूलाई जानकारी गराउँछु। धन्यवाद।